नाकले तल ठुङ्देला।
अब के गर्ने? ल, हामी चाहिँ यहाँ न्यु इयरमा चाहिँ कुन ठाउँ भनेर चेक गर्न आएको छौँ। पैसा रहेछ 7500।
त्यस्तै तिनवटा देखेको चाहिँ हो।
हेलो जनता, म फेरि पनि नयाँ दिन र नयाँ ब्लग लिएर आइसकेको छु। आज चाहिँ मैले ब्लग धेरै ढिलो स्टार्ट गरेको छु। I hope हजुरहरू सन्चबारमै हुनुहुन्छ होला र म पनि सन्चबारमै छु। यो भ्लग स्टार्ट गर्नुसँगै हजुरहरूलाई ह्याप्पी न्यु इयर 2083 भन्न चाहन्छु। आज न्यु इयरको इभ, राति न्यु इयर मनाउने गरिन्छ होइन। सो अब को कोले मनाउनुहुन्छ त्यहीमा डिपेन्ड पर्छ, कसैले भोलि मनाउँछ, कसैले आज मनाउँछ। म्याक्सिममले चाहिँ आज 12 बजे नै सेलिब्रेट गर्छ। हाम्रो नि अलिअलि त्यही प्लान भएको छ, के हुन्छ थाहा छैन, तर प्लान चाहिँ हाम्रो राति दिदी म भान्जी सेलिब्रेट गर्ने प्लान भएको छ। सो हेरौँ के हुन्छ, अनि अब जे हुन्छ म तपाईँलाई देखाउने छु। अनि हामी चाहिँ धनगढी निस्किन लागेको। भिडियो लास्टसम्म हेर्नु होला, अनि मनपर्छ भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। त्यो अन्डा अनि त्यसपछि चना नास्ताको लागि
आउँदैन त्यत्तिकै।
आज बनाउँदै हुनुहुन्छ। अनि भाटभटेनी आएको, भाटभटेनीमा सबै लिइसक्यौँ, शिवजी पनि।
ठुङ्दिन्छु। नाकले तल ठुङ्देला।
अब के गर्ने, यस्तै हो।
तर कलर अब यस्तै रहेछ यो रियल।
ल, हामी चाहिँ यहाँ न्यु इयरमा चाहिँ कुन ठाउँ भनेर चेक गर्न आएको छौँ। ब्ल्याक लेभल खाइदिउँ कि रेड लेभल खाइदिउँ कि वाइन हेर्नु, वाइन आमा यिनीहरू वाइन भन्ने बित्तिकै यस्तै हेर्छ नि। भेराइटी भेराइटी छ। अब हामी बेलुकाको लागि हेर्दैछौँ होइन, तर प्राइस चाहिँ बाहिरको र यहाँ कस्तो छ भन्ने कुरो हो होइन। अब यहाँ राम्रो छ भने त हामी यहाँबाट लग्छौँ, प्राइस कतिको छ भनेर त्यही हो। सल्लाह गरे दुईजनाको सल्लाह हेर्न, आ कुन चाहिँ लग्ने भने आमा हेरेका। न्यु इयर इभ हो नि त, सो घरमै मनाउने भन्ने प्लान हो नि त, त्यही भएर। सो हामी फाइनली सबै सामानहरू किनेर चाहिँ अहिले आइसक्रिम खाऊँ भनेर चाहिँ हामी आइसक्रिम खाँदैछौँ। दिदीले पे गर्दैछ, भान्जी यहाँ सामान बोकेर। सो म पनि हल्का सामान यहाँ डगहरूको स्याम्पूहरू अनि मेरो हल्का लुगा अनि त्यहाँ त्यही हाल न अहिले, यसमा हालिदेऊ न।
तपाईँको कपडा खायो।
के भयो त? यो आमाको खुत्रुके जम्मा गर्नुभएको थियो, खुत्रुकेमा पैसा, त्यसो आज गनिदिउँ न भनेर हेर्न लगाएको छौँ। अनि यो गनिसकेपछि फेरि अर्को खुत्रुकेमा हाल्छौँ ल्याएर। बिबिसको मैले गरेछु कि रे, तिमी पाँच पाँच गर भने के
अनि 500 र 20 तपाईँले नि मैले 5 5 गरेँ।
औकातै छैन ल।
यो औकात यस्तो हेर्नु न,
म यहाँ
यो 10 हो।
तर यो बढी भयो क्या 5 गर
आमै त ऊ भयो कि आमा
यहाँ 500 राखेको छु, यहाँ 20को, आमाले 50 50को, 100को, यहाँ 100को भइसक्यो।
फेरि 500 यस्तै राखेको नि यहाँ।
अनि यहाँ पाँच पाँचको गर भने के बिबिसको यार।
होइन, 20 20 धेरै हो कि।
ल ल, आमाको पैसा गर्नु खुत्रुकेबाट टोटल पैसा रहेछ 7500, सबै गरेर छिल्लर सिल्लर सबै गरेर। सो गन्नामा हाम्रो भान्जीले साथ दिनु अनि उहाँले साथ दिनुभयो। अनि आमा यहीँ हुनुहुन्छ, चोर्छन् भनेर बस्छन् भनेर बसिरहन्, तर सकियो। सो मैले चाहिँ आज लगाउने भनेर धनगढीबाट चाहिँ यो के अरे हल्का ट्राउजर र अनि माथिको टी सर्ट लिएको थिएँ। सो यही हो, म चाहिँ यही लिन गएको थिएँ। अनि जस म हजुरहरूलाई देखाउन चाहिँ पाएन होइन, खिचेको किनेको चाहिँ मैले तपाईँहरूलाई देखाउन पाएन। सो मैले सिधै घरमा आएर भने। सो कहाँ कहाँ त्यो एक्टिङ गरेको यिनीहरूले। सो आज चाहिँ घरमा चाहिँ खसी काट्नु भएको थियो दिदी घरमा, अनि हाम्रो घर र दिदी घरको लागि मात्रै न्यु इयरको लागि भनेर चाहिँ काटेको थियो। खास भोलि काट्ने भन्नुभएको थियो, अब न्यु इयरको दिनै किन काट्नु होइन, मारपिट किन गर्नु, ना मारकाट किन गर्नु भनेर चाहिँ मैले आज नै भनेको थिएँ। सो अहिले चाहिँ ठ्याक्कै 4 बजिसक्यो, छिन्टाइसक्नु भयो। त्यसको लागि चाहिँ म पुरा एकदम तयार रेडी हुँदै आइसकेँ। बास ल हेर्नुहोस्, यहाँ पुरै पोलपाल भइसक्यो।
मसिनो दाउरा हालिदिनु ठुलो।
मै नचाहिने रहेछ, यति नै हुने रहेछ। मलाई झन् काट्न आउँदैन, कहाँ आउँछ मलाई झन् काट्न आउँदैन। ल ल सामान त समाइदिन्छु। कसले छिन्टा हो? ए पुरै बाले हो छिन्टाउने। अशोक दाई भएको भए अशोक दाईले छिन्टाउँथ्यो। अब मलाई डर लाग्छ क्या, त्यो भएर हो। यो त भुटन होला नि त। ल न्यु इयरको प्लान यही हो आज बेलुकाको न्यु इयरको टक्क भुटन राख्ने खाने, ह्याप्पी न्यु इयर भन्ने 12 बजे। यहाँ पुरै रेडी भइसक्यो, अब कटिङ गर्नु मात्रै बाँकी। त्यो माइक ल्याएको कि मैले माइक किने हो नि त। दिदी अब यहाँ दिदी बाहिरबाट आउनुभएको छ टन्नै पैसा कमाएर। के भन्नु चाहनुहुन्छ दिदी? भन्नु भन्नु भन्नु।
के भन्न सक्ने हो र?
अब
आज यो लास्ट यो।
कति मास्ने हो? के निकाल्छ नि?
त्यस्तै तिनवटा दुईवटा त्यही हो।
अब हामी केक काट्न लागेको छौँ, ठ्याक्क 12 बज्नलाई 5 मिनट बाँकी छ है, 5 मिनट। अब कति मिनट बाँकी छ? देखाउ टाइम, टाइम देखाउ, टाइम, टाइम देखाउ।
59 भइसक्यो।
खै देखाउ त, खै ल 59 भइसक्यो।
59 59।
अब जस्ट केही सेकेन्ड बाँकी छ, त्यसपछि हामी ह्याप्पी न्यु इयर भन्नेवाला छौँ होइन?
हेर्नु नभने।
ल happy new year, happy new year 2083, happy new year.
यो पुऱ्याउँछ त यो।
ल सो सबैजनालाई ह्याप्पी न्यु इयर 2083। सबैको अब चाहिँ नयाँ वर्षमा चाहिँ सबैको लाइफ चाहिँ एकदम राम्रो जाओस्। ओ अबको साल चाहिँ सबैको राम्रो जाओस्, त्यही हो होइन? यो गएको साल 2082 मा जे भयो भयो, अबको 83 सालमा चाहिँ सबैको राम्रो होस्। अब हामी केक काट्छौँ, केक चाहिँ जसले काट्ने हुन्छ। ल ल अब यहाँ केक काट्दैछन् सबैजनाले, केक काट्दैछौँ हामी। ल सबैले छौँ ल हात। Happy new year. ल दिदी आउनु आउनु, ल दिदी ल आउनु, ल happy new year, happy new year. ल हामी चाहिँ फ्यामिलीसँग मनायौँ, मम्मी बुवा चाहिँ सुतिसक्नु भयो। सो हामी चाहिँ 12 बजीसम्म वेट गरेर चाहिँ हामीले न्यु इयर सेलिब्रेसन गऱ्यौँ र हामीले 82 साललाई हामीले बाई बाई भन्दै हामीले 83 साललाई चाहिँ welcome गऱ्यौँ।